मलाई धेरैजनाले क्वेसन्स गर्नुहुन्छ हैन, कमन एन्ट्रान्स एक्जाममा हामीले कतिवटा प्रोग्राम्समा अप्लाई गर्न मिल्छ? के 16वटा प्रोग्राममध्ये 16वटा प्रोग्राममा अप्लाई गर्न मिल्छ त? मिल्दैन। सो म्याक्सिमम हामीले 5वटा प्रोग्राममा मात्रै अप्लाई गर्न मिल्छ। किन भन्दा एमइसीले रिसेन्टली एउटा नोटिस निकालेको छ जसमा चाहिँ हाम्रो एक्जाम भनेको 5 दिनको हुनेछ, राइट? भनेपछि हामीले म्याक्सिमम 5वटा प्रोग्राममा मात्रै अप्लाई गर्न मिल्छ, राइट? फर्स्ट डे हाम्रो एमबिबिएसको एक्जाम हुन्छ, so you can apply for MBBS. Second day बिडिएसको हुन्छ, सो तपाईँले बिडिएस पनि अप्लाई गर्न पाउनुहुन्छ। बट थर्ड डेमा यो चारवटा प्रोग्राममध्ये हजुरहरूले एउटा मात्रै प्रोग्राममा अप्लाई गर्न मिल्छ। फर इक्जाम्पल, तपाईँहरूले यदि बिएससी नर्सिङमा अप्लाई गर्नुभयो भने तपाईँहरू बिएससी मिडवाइफरी, बिएएसएलपी, बी पर्फ्युजन टेक्नोलोजीमा अप्लाई गर्न पाउनु हुँदैन, राइट? त्यस्तै फोर्थ डेमा यो यति प्रोग्रामहरूमध्ये कुनै एउटा मात्रै प्रोग्राममा अप्लाई गर्न मिल्छ, राइट? र फिफ्थ डेमा तपाईँहरूले बिपिएच चाहिँ अप्लाई गर्न मिल्छ। यदि कसैलाई एमबिबिएस मात्रै पढ्न मन लाग्छ भने हजुरहरूले एमबिबिएसमा मात्रै अप्लाई गर्ने। यदि कसैलाई एमबिबिएस र बिडिएस प्रोग्राम अप्लाई गर्न मन छ भने हजुरहरूले एमबिबिएस र बिडिएस चुज गर्ने र तपाईँहरूको एक्जाम 2 दिनको हुनेछ। फर्स्ट डे एमबिबिएसको हुन्छ, सेकेन्ड डे बिडिएसको हुन्छ। त्यस्तै कसैलाई MBBS, BDS, let's say BPT apply गर्न मन लाग्यो भने तपाईँहरूले तिनवटा प्रोग्राम चुज गर्नुपर्ने हुन्छ, राइट? र फर्स्ट डे तपाईँहरूको एमबिबिएसको एक्जाम, सेकेन्ड डे बिडिएसको, थर्ड डे रेस्ट, कुनै पनि एक्जाम छैन, र फोर्थ डे तपाईँको बिपिटीको एक्जाम हुन्छ, राइट? सो म्याक्सिमम तपाईँहरूले 5वटा मात्रै प्रोग्राममा अप्लाई गर्न मिल्छ है त। So thank you, thank you for watching. र केही क्वेरिज छ भने you can always reach out to me.